नमस्ते for everyone, it's me Arjun Chhetri यानि कि खैरे भाइ ब्लगमा चाहिँ आज सम्पूर्णलाई स्वागत welcome गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ हल्का यो हिजो आज चाहिँ वेदर चेन्ज क्लाइमेट चेन्जसँगै चाहिँ म चाहिँ हल्का बिरामी छु होइन। त्यही हो, रुगाखोकी धेरै त्यस्तो केही ठुलो होइन होइन, रुगाखोकी लाग्ने अनि ज्वरो सोरो आउने होइन। अनि त्यही हो, धेरै भयो भ्लग नबनाएर नि आज चाहिँ म तपाईँहरूलाई एउटा भ्लग बनाउन जाँदैछु। अनि अहिले चाहिँ यो बिहानको 11 बजिसकेको छ है। अनि आज चाहिँ म चाहिँ एउटा गाउँलेसँग चाहिँ एउटा आज चाहिँ गाउँमा चाहिँ यो कास्कीको मादी गाउँपालिका वडा नम्बर 9 गहते गाउँको सानो गाउँ र ठुलो गाउँमा चाहिँ आज सरस्वती नाच नाच्ने एउटा प्रोग्राम राखेको रहेछ गाउँलेले। अनि म चाहिँ त्यस नाचमा चाहिँ आज सहभागी हुन जाँदैछु है। अनि के कस्तो हुन्छ भिडियो आज चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूले चाहिँ मलाई चाहिँ माया चाहिँ गरिदिनु पर्ने हुन्छ होइन। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है। अनि त्यही हो, के कस्तो हुन्छ भिडियो मैले तपाईँहरूको लागि भनेर बनाइराखेको हुन्छु है। अनि त्यही हो, अब चाहिँ म चाहिँ जाँदैछु। चाहिँ म यो अक्षता र पैसाहरू लिएर चाहिँ मुनि जाँदैछु है। यो चाहिँ घरको भाग देख्न सक्नुहुन्छ। गाउँको रीतिरिवाज अनुसार है उत्तरबहादुर गुरुङलाई चाहिँ आज आशीर्वाद हाल्ने कार्यक्रम सोरठी नाच हुँदैछ है। यो गहते गाउँ मादी गाउँपालिका वडा नम्बर 9 गहते गाउँको सानो गाउँमा गहतेली बुढाहरू है सबैजनाले यो आशीर्वाद दिने कार्यक्रम एकदम।
हजुर बोले। समात्त अर्जुन एकचोटि, म यतादेखि बनाइदिन्छु एउटा।
हुँदैछ। पहिलोपटक विदेश गएर आएपछि यस स्याउस्याउ कार्यक्रम है। भिडियो हेर्दै हुनुहुन्छ है। कताबाट हेर्दै हुनुहुन्छ है, कमेन्ट गरिदिनु होला। के छ कुनि सललल बगेछ।
यो त हुन्थ्यो भन्ने कुरा हो।
मोहन दाइ।
यतिखेर चाहिँ हामी चाहिँ यो अन्तिम आजको सोरठी नाचको यो देउरालीमा ध्वजा रिमा आइसकेका छौँ है। यो देउरालीमा ध्वजा राख्ने ठाउँमा आएका छौँ। अनि गाउँको जति पनि बुद्धिजीवी बुवाहरू आमाहरू यो चौतारोमा अन्तिम यो सोरठी नाच हुँदैछ है।
भाइले भित्र
र यो पिपलको बोटको छेउमा है सबैजना हामी चाहिँ सबैको ध्वजा देख्न सक्नुहुन्छ। अनि सञ्जित जोस छ भने यता डिजी मादी भ्लग है, सबैजनाले गएर माया देखाइदिनु पर्ने हुन्छ है।
हेलो, ल अर्जुन भाइलाई
सब्सक्राइब गरिदिनु होला, दाइलाई नै सब्सक्राइब गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला है।
छेत्री अर्जुन भ्लगरलाई चाहिँ सबले सपोर्ट गरिदिनु होला होइन। अब भाइले चाहिँ धेरै मेहनत गरिरहेछ, म चाहिँ त्यही भन्न चाहन्छु है।
ल हस्, thank you, thank you so much.
सबले सपोर्ट गरिदिनु होला। watch our Time है। ल
पुऱ्याइदिनु पर्यो है। अनि त्यही हो, अब गाउँको यो सोरठी नाचमा चाहिँ गर्दा गर्दा साँझ भइसकेको छ। अनि देख्न सक्नुहुन्छ यो ध्वजा जति पनि घरका यो छोरा मान्छेको मात्र होइन, कतिवटा छोरा मान्छे छ त्यतिवटा चाहिँ यो ध्वजा चाहिँ राख्नुपर्ने हुन्छ यो पाथीको हाँगामा होइन। अनि यो चाहिँ आज चाहिँ
ठुलो हुँदैन होइन, तर पार्टी हान्नुपर्छ है।
दाइ यो भाले पोथी चाहिँ हामीले किन ल्याएको त्यो कुरा गरिदिनु पर्यो कि?
यो चाहिँ अब यहाँ हाम्रो सोरठी नाचको अब आजपूजा कार्यक्रममा चाहिँ चढाउनको निमित्त ल्याएको हो कि यो भाले यो पोथी भनेर चाहिँ म भनिन्छ भनेर।
हजुर। ए ठिक ठिक। ल ल ओके।
ल सुन्नु होला नि त।
हजुर।
म आउँछु दिदीलाई लिएर। ए ल, त्यहाँ पुस्तालाई।
ल आजको यो ध्वजा चाहिँ सेलाइसकेको छ। अब चाहिँ अघिको जुन भाले र पोथी थियो त्यसले चाहिँ पूजा गर्नुपर्ने हुन्छ है।
हाल्यो हाल्यो बाजे, हाल्यो बाजे।
कहीँ पनि तपाईँ बिहानै पनि आए।
ल।
यसरी फाल्नु मिलाएर फाल्नु है, सकेसम्म है।
अड्किनु पर्यो है।
लाउने भनेको।
कान्छ।
माथि अरूले पुऱ्याइहाल्छ फेरि।
माथि पुग्यो नि त, माथि तल झर्छ कान्छ।
खै गोजा भन्दा ताया गोजा भन्दा आहा तारे।
ल भाइ, यहाँ आइज, उता बत्ती, खुट्टा धोइदिने।
कति तारा मैको विषय भयो।
बत्ती त न अब लाइटर खाउ त म।
ए, हामी चुरोट खान्छ। चुरोट खान्न भन्नु परेन।
तर छ्याउला त पुजवारलाई सारा दिउरो हेर्नु। मन्त्र छ्याउला जोर।
है, छेयामा।
हो त,
हो त।
आजि ठ्यामा छिम।
ल, तारे। आछि त दुबो तालो ल।
अब त्यो चाहिँ फेरि सरस्वती माई चाहिँ सेवा लिएर चाहिँ तपाईँ सेवा
त्यो न गादा है के सुमो। बाले आइपस्यो पहिला।
पल्ले।
फेरि देखे दुबो। इजर म सिथेन सी भन्नाकै छ।
पैसा यता त पुज। थाहा चाहिँ यता।
आई गुम्तिर क्रही रे।
है, छुया दे छाले खा रहा म।
ल, खै, ल, खै। ठो, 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 च्यार, च्यार, च्यार। पहिला, बस।
ल, ल, सिम्पल। ल। आरो बाउदी।
कराउ जा, इजर थिएन म।
रे सर, रे सर।
ल, यतिखेर चाहिँ यो यो जुन देउरालीको काम थियो, यो चाहिँ सकियो होइन। एकदम अब चाहिँ खाजा खानलाई, खाना खानलाई चाहिँ हामी चाहिँ गाउँको पैँडी घर जानेछौँ है। देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी यो पैँडी घरमा आइसकेका छौँ। अनि मोहन दाइले चाहिँ यहाँ भाले भुत्ल्याउँदै हुनुहुन्छ है।
डर लाग्यो यो को बन्यो अनि चाहिँ दुई चोटमा चाहिँ त
भयो। हो, त्यसरी। यो सोरठी नाच पनि नाचेर खानासाना खाएर टक्क घर आइसकेका छौँ। अनि त्यही अहिले चाहिँ एकदम यो बेलुकाको करिब 11 बजिसकेको छ है। अनि सरी गाइज, मैले चाहिँ गाउँमा चाहिँ साथीहरूसँग चाहिँ भ्लग इन्डिङ गर्न पाइनँ। त्यही हो, एकदम वेदर चेन्ज भएको कारणले गर्दा यो चिसो मौसममा एकदम घाँटी नै दुखिरहेको छ। सबैजना चाहिँ एकदम टेक केयर है, टेक केयर हुनु होला होइन। अनि आफ्नो सुरक्षा आफूले गर्ने, पहिला स्वास्थ्य, त्यसपछि होइन, त्यसपछि भनेको त्यसपछि हुन्छ। अनि त्यही हो, अरू चाहिँ अब के हो यहाँ के हो कि यस्तो, त्यही हो गाइज। अब प्लिज भिडियो चाहिँ मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। जे जस्तो भयो त्यो चाहिँ मैले तपाईँहरूको सामु चाहिँ पर्दामा ल्याउन कोसिस गरेँ। त्यसको लागि चाहिँ म आफू चाहिँ यो भिडियो बनाउन पाउँदा चाहिँ धेरै खुसी छु। यो घते गाउँको सोरठी नाच यदि तपाईँहरूलाई मन परे च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, सेयर गर्न चाहिँ नभुलिदिनु होला है। यसरी नै यदि तपाईँहरू सोरठी नाच, घाँटो नाच हेर्न चाहनुहुन्छ, यो गुरुङ जातिको नाचहरू हेर्न चाहनुहुन्छ भने यो हिजोआज दिन प्रतिदिन यो हराउँदै गएको कारणले हामीले चाहिँ यो संरक्षण जगेर्ना गर्नुपर्दछ। त्यसैले चाहिँ यो सोरठीलाई चाहिँ अझै पनि हामीले चाहिँ यो जति पनि गुरुङ जातिहरू छन् होइन, सबैजनाले चाहिँ यो संरक्षण गर्नुपर्छ भन्ने हेतुको कारणले मैले चाहिँ आज यो भिडियो बनाएँ। त्यही हो गाइज, माया चाहिँ गरिदिनु होला है भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई।